तपाईहरुले अलिअलि आत्मसमीक्षा पनि गर्नुभएको छ होला, आत्मआलोचना पनि गर्नुभएको छ होला। जस्तो माओवादीका नेताहरूको जीवनशैली कहाँबाट कहाँ पुग्यो, त्यसको स्रोत के हो? माओवादीका तपाईँले अहिले फोन काटिरहनु भएको घडीमै फोन काट्छन् माओवादीका नेताहरू, हैन? कस्ता घडी लगाउँछन्, कस्ता ब्याग भिर्छन्, कस्ता सुट लगाउँछन्, कस्ता गाडी चढ्छन्, हैन? यसको पारदर्शिता पनि नभएका कारणले गर्दा पनि जनताले अलिक धेरै शङ्का गरे कि तपाईँहरूलाई राजकाजी गुरुङ करणले यसो गरेर फोन काट्ने घडी कहाँबाट किने? 64 सालको निर्वाचनमा सभासद बने पछाडि त उनी सक्रिय हिसाबले कहीँ आम्दानीको काम गरिरहेका छैनन्, व्यापार बिजनेसमा सहभागी त छैनन्, जागिर त गरिरहेका छैनन्, तर राजकाजी गुरुङ करण घडीमै फोन काट्छन्। स्रोत के हो भनेर जनताले सोध्न लागे। तपाईँहरूले प्रस्ट्याउन पाउनु भएन कि?
होइन, यसमा यस्तो छ, कुरा के छ भने तपाईँले भनेको कुरा एकदम राम्रो कुरा हो। हामी माओवादीका नेता कार्यकर्ताहरू कुनै न कुनै व्यवसायमा, चाहे कृषिमा होस्, तपाईँले अहिले मलाई नै भन्नुहुन्छ भने म कृषि पेसामा छु।
ओके, देखाउनका लागि।
मैले मेरै इन्भल्भ भएको कहीँबाट मैले सहुलियत ऋण पनि ल्याएको छैन, होइन, कहीँ पनि गरेको छैन। तर चाहिँ कुरा के छ भने हामीले चाहिँ सयौँ बाख्राहरू पालेका छौँ।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको द भ्यूमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता राजकाजी गुरुङ करण हुनुहुन्छ। उहाँसँग नेकपा माओवादी यति बेलाको समयमा, माओवादी केन्द्र यति बेलाको समयमा प्रतिपक्षमा छ। सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा रहेर सङ्घीय सरकारको बजेटलाई कसरी हेरिरहेको छ, प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई कसरी हेरिरहेको छ, सङ्घीय सरकारमा र प्रदेश सरकारमा आफ्नो कस्तो उपस्थिति राखिरहेको छ, आम जनताका मुद्दा र मागमा नेकपा माओवादी केन्द्र कहाँ छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्ते सर, एकदम ठिक छु म।
आराम हुनुहुन्छ? नेकपा माओवादी केन्द्र के गर्दैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ? खास गरी कास्कीमा, गण्डकी प्रदेशमा नेकपा माओवादी केन्द्र अन्य राजनीतिक दलभन्दा अलिक कम सक्रिय हो कि अलिक कमजोर हो कि सङ्गठन त्यति चुस्त दुरुस्त ढङ्गबाट चल्न नसकेको हो कि भनेर व्याख्या विश्लेषण गरेको देखिन्छ नि।
अहिले खास गरिकन नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशमा भर्खरै पूर्व पश्चिम हाम्रो अभियानको खास गरी मध्य पहाडी लोकमार्गको अभियान सकेर हामी बसिरहेछौँ। एउटा तपाईँले भने जस्तो गरिकन माओवादीको नेचरको कुरा के छ भने बाहिर बढी हल्ला नगरेर आन्तरिकमा बढी काम गर्ने भएको कारणले अहिले हामी आन्तरिक जीवनमा नै व्यस्त छौँ। एउटा हामी यो छौँ। दोस्रो कुरा के छ भने अब पार्टीले चाहिँ अहिले केन्द्रले नै हामीले के भनेका छौँ, खास गरिकन दुई तिहाईको सरकार जुन नारा दिएर यो गठबन्धन बन्यो त्यसको भित्री मनसाय चाहिँ त्यसको ठिक विपरीत छ। किनभने बिचौलियाहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति दुई दललाई जुन दुई दलको सरकार बन्या हो र यो चाहिँ वैधानिक रूपमा पनि यो तरिका बेठिक छ, विधिगत सङ्गठन हिसाबले पनि, र गठन पनि यो बेठिक तरिकाले भइरहेछ र यसको चाहिँ नियत पनि खराब छ। त्यस कारणले यसको यो र त्यो भन्ने कुरा व्यवहारता पनि पुष्टि भएको छ। अहिले सरकार सञ्चालन गर्ने क्रममा जति पनि घटनाहरू घटेका छन् र सरकारको पर्फर्मेन्सले लिएर प्रतिगामी तत्त्वहरू पनि सलबलाउने सम्मको स्थिति जे सिर्जना भएको छ, त्यसले के छ भने यो सरकारको गतिविधि खराब। त्यसले यसलाई जनताका बिचमा चाहिँ भेटघाट, अन्तर्क्रिया, अलिकति सानसानो कार्यक्रमहरू मार्फत चाहिँ नि हामीले आफ्ना कुराहरूलाई तलसम्म लाने कामहरू गरेका छौँ र मूल रूपमा चाहिँ माओवादी बाह्य रूपमा चाहिँ अभियानको रूपमा र आन्तरिक रूपमा चाहिँ सङ्गठनात्मक जीवनलाई पुनर्गठन गर्नको निम्ति हामी लागिरहेछौँ।
ओके, जस्तो सङ्घीय सरकारको बजेट अहिले आएको छ, यो बजेटलाई तुलनात्मक हिसाबले गत वर्ष अन्य सरकारहरूले ल्याएका बजेटहरूको तुलनामा हेर्ने हो भने अलिक कम आलोचना भयो।
हो,
तपाईँको पार्टी नेकपा माओवादी केन्द्रलाई 62-63 पछाडि नै आजसम्म हेर्ने हो भने तपाईँहरू सम्भवतः सबै बजेट आउँदा सरकारमै हुनुहुन्थ्यो। अहिले पहिलोचोटि मात्रै तपाईँहरू प्रतिपक्षमा रहँदाखेरि बजेट आएको छ र पनि तपाईँहरू तपाईँहरू लगभग चुपचापकै अवस्थामा हुनुहुन्छ।
के छ होइन, अब यसमा चाहिँ कुरा के छ भने तुलनात्मक रूपमा अहिलेको बजेटमा आलोचना कम भएको छ भन्ने कुराहरू चाहिँ नि एक हदमा चाहिँ नि प्रचार गरिएको छ, तर यसको प्रभावकारिता र यसको चाहिँ उद्देश्यमा चाहिँ नि एकदम चाहिँ नि यो चाहिँ त्यति धेरै यसले चाहिँ नयाँ ल्याउन सकेका छैन, कपीको छ।
ओके।
र खास गरिकन यसले के गरेको छ भने तपाईँको चाहिँ नि जनताको जीवनमा ल्याउन सक्ने रूपान्तरणका विषयमा चाहिँ नि तपाईँको चाहिँ यसले धेरै चाहिँ नि प्रभाव पार्न सकेका छैन। म एक दुईवटा उदाहरण दिन्छु। जस्तो हामीले सुरुमा चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा नेपालको राष्ट्र नेपाली राष्ट्रको अर्थतन्त्रसँग सम्बन्धित हाम्रो विगतको जे मान्यता थियो त्यसलाई हामीले तोड्यौँ। त्यो भनेको कुरा के छ भने हाम्रो जीवन चाहिँ नि तराई केन्द्रित बढी छ, अब तराई केन्द्रित मात्रै गर्नु हुँदैन। हिजो चाहिँ बसाइसराईको क्रममा तराई केन्द्रित भयो होला, तर पहाडी भूभाग चाहिँ हाम्रो के हो भन्दा छुट्यो। हामीले के गर्यौँ भने पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको अवधारणा ल्यायौँ, जसले पहाडी बेल्ट चाहिँ नि उत्पादनको दृष्टिकोणले पनि जोडिन सजिलो होस् या अरू दृष्टिकोणबाट पनि सजिलो होस् र मुख्य गरी यातायातले त्यो कुरालाई सहजीकरण गरोस् भन्ने मान्यता विकास गऱ्यौँ। एक दोस्रो कुरा हामीले के गर्यौँ भने नेपाल अब दुई देशको बिचमा छ, खास गरी हाम्रा दुई छिमेकी छन् जो अहिलेको शताब्दीमा अथवा अहिलेको अबको यो वर्षहरूमा यो संसारको सबभन्दा धनी देश हुँदैछन् र यो देशहरूबाट हामीले फाइदा लिनुपर्छ। त्यस कारणले यसको विकाससँग हामी पनि चाहिँ तपाईँको साझेदार हुन सक्नुपर्छ भनेर उत्तर दक्षिणको लोक हामीले मार्गहरूको खोल्ने काम गऱ्यौँ, जो देशभरि नै 8-10 ठाउँमा चाहिँ यो कुराको हामीले ओपनिङ गऱ्यौँ। र यसले के गर्यो भन्नुहुन्छ भने जीवनमा एउटा नयाँपन आयो कि नि, मान्छेको सोच्ने तरिकामा, चल्ने तरिकामा। जस्तो तपाईँ अब कोरला होइन, हामीले त्यो अभियान सुरुबाट चाहिँ आएबाट नै स्थापित हुन खोजेको त्यो नाका हो र अबको नेपालको अर्थतन्त्रमा त्यो नाकाको असाध्यै महत्त्वपूर्ण भूमिका छ र त्यसलाई लिन सक्ने कि नसक्ने नेपालको कुरा हो, तर हामीले उठाएको इस्युसँग त्यो रिलेटेड छ। त्यसले त्यो कुरामा हामी त्यो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि त्यो प्रभावकारिता हामीले दियौँ। जस्तो कृषि विकास बैङ्कबाट 30,000 भन्दा मुनि चाहिँ ऋण भएकाहरूलाई मिना गरिदियौँ होइन। सहकारीको कन्सेप्ट त्यति बेला आएको हो। सहकारी के भन्यौँ, प्रत्येक ठाउँमा चाहिँ हामीले चाहिँ नि घर घरमा सहकारी चाहिँ खास गरिमा चाहिँ के अरे घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भन्ने जे अवधारणा भयो उत्पादनसँग जोडेकोमा एउटा हामीले त्यो प्रभाव दियौँ। दोस्रो प्रभाव हामीले के दियौँ भन्नुहुन्छ भने पछिल्लो कालमा हामीले अलिकति चाहिँ नेपाली अर्थतन्त्रलाई खास गरी कृषिलाई हामीले बढी उठायौँ र पछिल्लो कालमा गएको वर्ष चाहिँ वर्षमान कमिटी चाहिँ अर्थमन्त्री हुँदा हामीले चाहिँ नि रूपान्तरणकारी र चाहिँ तपाईँको चाहिँ मुख्य कुरा अब मान्छेको जीवनलाई प्रभाव पार्ने खालका केही भिजनहरू हामीले पेस गऱ्यौँ र खास गरिकन गण्डकी क्षेत्रलाई लुम्बिनी या चाहिँ नारायणगढ या पोखरालाई जोडेर जो हामीले कृषि हब बनाउने, IT hub बनाउने या चाहिँ मेसिनेरीहरूको हब बनाउने जो कन्सेप्ट बनायौँ, यसले हाम्रो चाहिँ देशैभरि यसले प्रभाव पार्थ्यो होइन। त्यो कुरालाई हामीले जवाब दिएर यसरी मोडल काम गर्ने कुराहरूमा अहिलेको बजेटमा कुनै पनि कुरा छैन। सिम्पल म उदाहरण दिउँ न त, अहिले वर्तमान गभर्नमेन्टले नेपाली उत्पादनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर एउटा झोला बोक्नुभयो, त्यो झोलाको निरन्तरता अहिले भयो। नयाँ के भयो भन्दा अहिलेको मन्त्रीज्यूको खास गरिकन उत्पादनमा नयाँ के हो त, त्यो छैन होइन। अब तपाईँको शिक्षामा नयाँ के हो त, त्यो छैन। स्वास्थ्यमा नयाँ के हो, त्यो पनि छैन। त्यस कारणले गर्दा अब बजेटकै कुराकानी गर्नुहुन्छ भने विगतमा अब हाम्रो चाहिँ अलिकति जसरी हामीले ल्याउन सक्नु पर्थ्यो त्यो पनि हाम्रो अलिकति कम भयो। त्यस कारणले गर्दाखेरि तुलनात्मक हिसाबले छलफल भयो, बहस भयो अथवा के भयो भन्ने कुरा अब यो त बजेटमा किन टिप्पणी नै भएको छैन, किन संसद अवरुद्धको कारणले गर्दाखेरि यसका सकारात्मक र नकारात्मक विषयमा छलफल गर्नै पाएनौँ र विगतमा वर्षमा फेरि कुराकानी तुरुन्तै सरकार फेरियो, त्यसले पनि हामीले बजेटका प्रभावकारिताको विषयमा चर्चा गर्न पाएनौँ। त्यस कारणले गर्दाखेरि यो बजेट चाहिँ राम्रो नराम्रो भन्ने कुरा चाहिँ खास गरिकन चाहिँ सदन मार्फत अभिव्यक्त हुने भएको कारणले यसको चाहिँ अझै हामीले पर्खन पर्छ।
ठिक छ, जे होस् प्रतिपक्षको बेन्चबाट बजेटमाथि राम्रै चिरफार गर्ने तयारी नेकपा माओवादी केन्द्रले गरेको छ।
एक्ज्याक्टली, त्यसमा कुनै शङ्का हुँदैन हो।
अब गण्डकी प्रदेशमा थोरै प्रवेश गरौँ। गण्डकी प्रदेशमा तपाईँहरू सत्तामा टाँसिनका लागि हर प्रयास गर्दा गर्दै पनि सरकारको नेतृत्व गर्न पाउनु भएन। अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। इतिहासकै सबैभन्दा कमजोर प्रतिपक्षको रूपमा अहिले गण्डकी प्रदेशमा नेकपा माओवादी केन्द्र छ भनेर चर्चा गर्न सुरुवात गरिएको छ। तपाईँले अनुभूति पनि गर्नुभयो होला। संवैधानिक व्यवस्था अनुसार प्रतिपक्षसँग हुनुपर्ने सार्वजनिक लेखा समिति सत्ता पक्षले नै ओगटेर बसेको छ। तपाईँहरू त्यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुहुन्न।
तपाईँहरू अन्त अन्तै भुल्नुभयो, अन्त अन्तै रुमलिनुभयो, तपाईँहरूलाई भुमरीमा हालिदिए।
होइन, यसमा चाहिँ त्यो पनि भन्न सकिन्छ, तपाईँले भनेको कुरो पनि भन्न सकिन्छ, तर अर्को उता पनि भन्न सकिन्छ फेरि।
कस्तो भन्नु?
त्यो भनेको के गर्न सकिन्छ भने संवैधानिक हिसाबले कानुन त तपाईँको चाहिँ लेखा आयोगहरू प्रतिपक्षलाई दिने स्वतः दिने कुरा हुन्छ, स्वतः।
त्यही त,
तर सत्तासीन ए होइन, नो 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 होइन होइन, सत्तासीन दल कस्तो छ भन्नुहुन्छ भने के कुरा आफूले राख्ने हो, के कुरा राख्ने होइन भन्ने कुरा संवैधानिक नैतिक धरातलमा ऊ बस्न सक्दैन।
प्रतिपक्ष कति विश्वासिलो छ भन्ने कुरा पनि होला नि।
त्यो त हाम्रो कमजोरी होइन। जस्तो हामीले भन्यौँ, केन्द्र पनि भन्यौँ हामीले लेखा समिति स्वतः प्रतिपक्ष हुनुपर्छ, तर नेकपा एमाले लालले लाग्दैन होइन।
तपाईँहरूको विरासत हो, खोइ त भनेको तपाईँहरूले।
हामीले भनिरहेछौँ, बारम्बार यो विषयमा छलफल चलिरहेछ र कुरा के स्वतः हो क्या त्यो छोड्ने कुरा। कोही मान्छे सडकमा नाङ्गै हिँड्छ भने होइन, कपडा लाउनुहोस् चाहिँ भन्न सकिन्छ, उसको पछि कपडा लाउनुहोस् भन्दै हिँड्न त सकिँदैन। त्यो नैतिक हरामहरूले गर्ने कुरा हो यो। यहाँ जसरी लेखा समिति जसरी यहाँ छोड्न चाहिरहनु भएको छैन, केन्द्रमा जसरी छोड्न चाहिरहेको छैन, हामीलाई पदसँगको सरकारको कुरा होइन।
तर तर
किन लेखा समिति भनेको त होइन, त्यो समिति मार्फत, त्यो संसदीय समिति मार्फत त्यो सरकारले गरेका आर्थिक गतिविधिहरूसँग सम्बन्धित कुराहरूमा प्रश्न उठाउने, खबरदारी गर्ने, सचेत गराउने त्यो यस्तो एउटा समिति हो। त्यो कुरा के छ भने कि प्रतिपक्षी बेन्चमा बस्नु पर्यो, सत्तासीन दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रतिपक्षी दलमा पनि बस्नु पर्यो क्या, कि प्रतिपक्षी दलमा पनि बस्न उनीहरू तयार हुनु पर्यो।
ओके,
यदि होइन भने त्यो समिति स्वतः प्रतिपक्षले पाउने सम्भव हो, तर सत्ताको लिप्साले उहाँहरूलाई एउटा समिति पनि उहाँहरूलाई चाहिँ कुरा के छ भने प्यारो छ। एक दोस्रो कुरा के भन्छु भने उनीहरूले गरेका आर्थिक अपचलनहरू र सरकारले गरेका चाहिँ तपाईँको चाहिँ बेरोजुहरू र सरकारले गरेका अनियमितताहरू प्रतिपक्षले टिका टिप्पणी गर्छ भनेर उनीहरूलाई डर लागेर त्यो समिति नाङ्गै रूपमा छोड्न चाहँदैनन्।
तपाईँले अहिले
त्यसैले यो चाहिँ कुरा के छ भने यो सत्तासीनहरूको सत्ता लिप्सा हो, सत्तासीनले गरेका मनपरीहरूलाई छोप्नको निम्ति प्रयोग गरिएको साधन हो। र यसका बीचमा पनि जति हामीले फेरि यसका विषयमा सशक्त ढङ्गले सदनमा बोल्न पर्ने हो, बाहिर बोल्न पर्ने हो, त्यसमा माओवादी अलिकति चुकेको महसुस चाहिँ मलाई भएको छ।
ठिक छ। हो, ओके,
अब त्यस कारणले गर्दाखेरि यो फेरि कुरा के छ भने पार्टीको आन्तरिक जीवनमा हामी चर्चा पनि गरौँला, छलफल पनि गरौँला, किन हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेनौँ होइन, हामीलाई किन त्यो चाहिँ त्यो तत्त्व किन हाम्रो हरायो, त्यो कुरा चाहिँ फेरि हामीले आन्तरिक रूपमा छलफल गरिरहेछौँ, बहस गरिरहेछौँ। र मेरो विचारमा कुरा के छ भने यो चाहिँ गलत हो,
ठिक छ। मलाई चाहिँ तपाईँलाई यस पछाडि सोध्न मन लागेको प्रश्न जुन जन्मिएको थियो त्यो प्रश्न नसोद्धा पनि भयो कि तपाईँ आफैलाई नै सही ढङ्गबाट जोरदार प्रतिपक्षको रूपमा मेरो पार्टी उभिन सकेको छैन भन्ने कुरा तपाईँलाई अनुभूति भएको छ।
त्यसो पनि नभनौँ।
तपाईँ त संविधान सभा सदस्य भएर संसदीय अभ्यास प्र्याक्टिस गरेर आएको नेता हो नि त।
जति यसो यसमा दुईवटा कुरा हो, एक्ज्याक्टली
यस कारणले गर्दा मैले तपाईँलाई संसदीय अभ्यासको बारेमा पनि प्रश्न गरिरहेको छु।
हो, त्यस कारणले हो यो कुरा होइन। कुरा के छ भने यो संसदीय अभ्यासमा लेखा समिति सत्तासीन दलले राख्ने भनेको नैतिक, यो भन्दा मेरो शब्द नमिठो होला, यो नैतिक हरामी रचन भन्छन् नि, हो नैतिक हराम जस्तै हो यो।
ओके, तपाईँले दुई तीनवटा कुरा भन्नुभयो। यो सत्तासीन दलहरू नाङ्गै हिँड्ने सरह हो, नैतिकता गुमाएको हो।
एक्ज्याक्टली।
तपाईँहरूको विरासत, तपाईँहरूको इतिहास हेर्नुहोस् त, जो नैतिकता नभएकाहरू कोही छन् भने, बेथितिको वकालत गर्छन् भने उनीहरूको विरुद्धमा त तपाईँहरू त बन्दुक समेत उठाएको इतिहास छ नि त।
तपाईँलाई एउटा कुरा के स्मरण गराउँ भने हामीले अहिले पछिल्लो कालमा खास गरी हो यसमा म होइन
तपाईँहरू त त्यस्तो क्रान्तिकारी हो नि त। तपाईँहरूलाई बाँडी चुडी समिति भनेको गाडी चढ्ने त हो नि, त्यो गाडी तपाईँले नै पाउनुभयो के अरे कमरेड, भइहाल्यो त भनेर फस्ल्या फुस्लु पारेको कुरा त सत्य हो नि।
होइन, यसमा चाहिँ कुरा के छ भने कोही मान्यज्यूहरूलाई त्यो सम्बन्धी लोभ लागेको छ भने अथवा त्यो विषयमा बहस गरेर रोमलिएका छन् भने त्यो कुरा के छ भने उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने अलिकता आफ्नो क्षमता वृद्धि गर्नुहोस् होइन, आफ्नो आचरणलाई कायम राख्नुहोस् र पार्टी जीवनप्रति चाहिँ तपाईँले एकपटक समीक्षा गर्नुहोस्। मेरो तपाईँलाई यहीँबाट सार्वजनिक अपिल हो, कुनै व्यक्ति विशेष होइन, कसैले गर्छ भने त्यो मैले हाम्रो भन्नु खोजेँ।
ओके ओके,
तर कुरा के छ भन्नुहुन्छ भने हामीले चाहिँ नि प्रतिपक्षको हिसाबले विषय नै उठाएको छैनौँ भन्दा बिल्कुल त्यस्तो होइन। चाहे हामीले सङ्घमा हेर्नुहोस्, चाहे हामीले प्रदेशमा हेर्नुहोस् होइन, हामीले राष्ट्रिय इस्युहरूमा र या प्रादेशिक इस्युहरूमा हामीले आफ्ना कुराहरूमा हामीले सशक्त आवाज उठाएका छौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु।
बिचौलिया भन्ने शब्द चाहिँ नेपालमा प्रचलितै थियो, तर अहिलेको सरकार जो गठबन्धन बन्यो त्यो बिचौलियाहरूको स्वार्थमा भयो भन्ने कुरालाई यति राम्रो भाष्य स्थापित गर्न सक्यौँ कि अहिलेको यो दुई तिहाईको सरकार भनेको बिचौलिया सरकार भन्ने आम रूपमा मान्छेहरूले बुझ्छन्, व्याख्या गर्छन्।
हो।
त्यो किनभने प्रतिपक्षको त्यो सशक्त चाहिँ तपाईँको चाहिँ आवाज हो र त्यसलाई इन्कार गर्न नसक्ने अवस्था सिर्जना भयो। कैयन इस्युहरूका कुरा गर्नुहोस्, अहिले तपाईँको चाहिँ भिसा चाहिँ भिजिट भिसाको कुरा गर्नुहोस्, सबभन्दा सशक्त ढङ्गले होइन गृहमन्त्री यसमा संलग्न हुनुहुन्छ वा गृहमन्त्रीका वरिपरिका मान्छेहरू संलग्न छन्।
ओके।
यदि छैनन् भने पनि फेरि त्यसलाई के गरौँ भने एउटा समिति बनाऊ, त्यसलाई साफ गरौँ, तर यसलाई छुट दिन सकिँदैन होइन। नेपाली नागरिकलाई तपाईँको चाहिँ नि हामीले सक्ने चाहिँ यहीँ हामीले रोजगार दिने हो, यहीँ लालन पालन गर्ने हो।
हो।
तर यदि सकिन्न भने पनि संसारका कुनाहरूमा गएर अपमानपूर्ण जीवन जिउन पर्ने बाध्यताबाट हामीले जोगाउनु पर्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अपराधजन्य काम हो एक हिसाबले होइन। भिजिट भिसामा जसरी पठाउनको निम्ति लचकता अपनाइएको छ, यो मानव तस्करी हो होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई अहिले हामीले जसरी सशक्त ढङ्गले उठायौँ र प्रतिपक्षले यो भूमिका निर्वाह गरेको छ गरेको छैन भन्दा मजाले गरेको छ, तर जति गर्नुपर्ने हो त्यो नगरेको कुरामा फेरि तपाईँले गरेको खबरदारीमा मेरो सहमति छ
ओके। अब नेकपा माओवादी केन्द्रसँग जोडिएर आएका आम मानिसका असन्तुष्टिहरू चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनसँग जोडिएर आएका असन्तुष्टिहरू थुप्रै छन्। तपाईँहरू जनयुद्धताका लडेका जो बेपत्ता परिवारका सदस्यहरू अथवा शहीद परिवारका सदस्यहरूको घरमा अहिले गइ नसक्नुको स्थिति छ होला, होइन? तपाईँका पार्टीका अध्यक्ष पनि यो अभियानका क्रममा केही त्यस्ता खालका परिवारहरू जो जनयुद्धको समयमा सक्रिय सहभागी हुनुभयो, अहिले केही पनि प्राप्त गर्नुभएको छैन, त्यहाँ पनि गएर भेटघाट पक्कै गर्नुभयो होला। के भन्छन् नागरिकहरू, हामी माओवादीका नेता हौँ भनेर जनताको घरमा पुग्दा?
होइन। यो कुरा के छ भने नागरिकले भन्छन् भन्ने भन्दा पनि हामीले पनि आत्मसाथीकरण गरेका कुरा के छ भने हाम्रो महाधिवेशन पछाडि हाम्रो 8औं केन्द्रीय समितिको छैटौँ पूर्ण बैठकले हामीले के भनेका छौँ भने विगतमा हामी कमजोर भयौँ, पार्टी विभाजनले कमजोर भयौँ र हामीले चाहिँ आफूलाई नै चिन्न सकेनौँ, त्यस कारणले कमजोर भयौँ र आफूले जति मेहनत गर्नुपर्ने हो त्यस कारणले पनि कमजोर भयौँ। यो कुरा पनि हाम्रो कमजोरी भयो, अब हामीले यसलाई करेक्सन गर्नुपर्छ। र तिनवटा कुरा, एउटा हामीले चाहिँ आत्मलोचना गर्नुपर्छ, एउटा आत्मसमीक्षा गर्नुपर्छ, अब अर्को प्रतिबद्धता जाहेर गर्नुपर्छ। हाम्रो अहिलेको चाहिँ नि हाम्रो मूल इस्यु चाहिँ यो हो र मूल रूपमा माओवादीले यो ट्रेन्डबाट हिँड्न खोजिरहेछ। भनेपछि कुरा के भने हामीले आत्मसाथीकरण गरेका विषयहरू हुन् यिनीहरू। भनेपछि अहिले हामीले जनताको बिचमा यही कुरालाई लिएर होइन, यही स्पिरिटलाई लिएर हामीले पूर्व पश्चिम अभियान चलायौँ, यही स्पिरिटलाई लिएर हामीले चाहिँ पार्टीका गठन पुनर्गठन जनवर्गीय सङ्गठनहरूको भेला प्रशिक्षण कार्यक्रमहरू राखेका छौँ र यही उद्देश्यलाई लिएर हामीले चाहिँ अलिकति मुभ अन हुन खोजिरहेछौँ हामी। भनेपछि कुरा के छ भने र अहिले त तपाईँहरू चाहिँ कुरा के अब हामीलाई खास गरिकन चाहिँ यो अभियानमा हामीले प्राप्त गरेको सुझाव के छ भने तपाईँहरूले केही मेहनत गर्न खोज्नु भएको छ, काङ्ग्रेस र एमाले उही हो भन्ने परेकै थियो, माओवादी उयो भन्ने परेको थियो, तर बिचमा तपाईँहरूले अलिकति मेहनत गरेर होइन है भन्ने पार्नु भएको छ। यो कुरालाई चाहिँ नछोड्नुहोस् है। र यो कुरालाई चाहिँ नछोड्ने बित्तिकै र दुई तिनवटा कुरा हामीले भनेका छौँ, चाहिँ अब सुशासनका कुरा होइन, अब सामाजिक न्यायका कुरा र समृद्धका कुरा, यो कुरामा चाहिँ हामी जाने बित्तिकै, किनभने जनतालाई दिने सेवा सुविधाले नै जनता आखिर आकर्षित हुने हो, अरू कुरा त केही छैन।
ओके।
व्यक्तिगत हिसाबले त माओवादी आन्दोलन लागेका मान्छेहरूको नि व्यक्तिगत कुनै उद्देश्य थिएन, व्यक्तिगत हित मात्रै चाहेको थिएनन्, अहिले परिवारले पनि चाहेको छैन, तर मुलुक चाहिँ ठिक गर्नु पर्यो भन्ने जे स्पिरिट छ त्यसमा हामी सहमतै छौँ र त्यो कुरा नै मूल रूपमा उठेको छ।
जस्तो शहीद परिवारका सदस्यहरू, बेपत्ता परिवारका सदस्यहरूको एउटा गुनासो एक ठाउँमा अझै पनि छ, होइन?
छ छ
अब शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भनेर जति समय तोकिएको थियो त्यसमा कतिले गुणा गर्ने हो, सबभन्दा ठुलो सङ्ख्याले गुणा गर्दाखेरि हुने जति वर्ष भइसक्यो, होइन? माओवादी नै टुक्रा टुक्रा भएर अहिले कतिवटा भए कतिवटा भए, होइन? यो सम्हाली नसक्नु, गनी नसक्नुको भयो। यी दुईवटा औँलामा गन्ने हो भने यी औँलामा अटाउँदैनन् माओवादीका विभाजित भएका समूहहरू, होइन? गणतन्त्रका लागि सबैभन्दा धेरै सङ्घर्ष गरेका हामी हौँ भनेर तपाईँहरू अलिक धेरै जस लिन खोज्नुहुन्छ पनि, त्यो दाबी पनि गर्नुहुन्छ, त्यसलाई हामी स्वीकारै गरौँला, होइन? तर तपाईँहरूले एक अर्कामा लडेको देखेर एकले अर्कालाई नाङ्गे झार पार्ने गरी अभिव्यक्ति दिएको देखेर राजसंस्थावादीहरू अहिले सडकमा आएर राजा आऊ देश बचाऊ भनेर गणतन्त्र विरोधी अभियानहरू चलाउन सुरुवात गरेको देखिन्छ। त्यसलाई जनताले मन पराएको पनि देखिन्छ। त्यो आन्दोलनमा ठुलो सङ्ख्याका मानिसहरू उपस्थित भएको पनि देखिन्छ। गणतन्त्र आएको एक दुई दशकमै जनताले नपत्याउने, मन नपराउने, तितो मान्ने कस्तो गणतन्त्रका लागि लड्नु भएको तपाईँहरू?
होइन, यसमा यस्तो छ, तपाईँले भनेको कुरा के छ भने माओवादीहरूको जो विभाजन भयो सैद्धान्तिक पनि भएन र त्यसले चाहिँ तपाईँको पुष्टि गर्न नि सकेन, त्यस कारणले विभाजन हुनु गलत थियो, विभाजन हुनु गलत थियो, त्यो चाहिँ राम्रो भएन।
ओके, त्यो स्वार्थका आधारमा विभाजित हुनुभयो तपाईँहरू।
एक त्यसमा प्रष्टै भयो होइन। होइन, स्वार्थको भन्दा पनि कुरा के छ भने हामीले त बरु औचित्य पुष्टि गर्न खोजिरहेछौँ, किनभने हामीले भनेको कुरा के छ भने संविधान सभाको निर्वाचन हुन्छ, संविधान सभाको निर्वाचनमा बुर्जुवाले आफ्नो खालको संविधान लेख्न खोज्छ, सर्वहारा वर्गको पार्टीले आफ्नो खालको संविधान बनाउन खोज्छ र हामीले के गर्नुपर्छ भने आफ्नो खालको संविधान बनाउन खोज्ने, त्यसैको जगमा टेकेर समाजवादी यात्रामा मुलुकलाई अगाडि बढाउने, किनभने आर्थिक रूपान्तरणका कुराले होस् या चाहिँ जनताको जीवनलाई रूपान्तरणले होस्, सांस्कृतिक रूपान्तरण होस्, यो रूपान्तरण मार्फत जाने भन्ने कुरामा माओवादी केन्द्र आजको मितिमा ऊ प्रतिबद्ध छ, इमान्दारीपूर्वक लागेको छ। तर भन्दा बाहेक अरूले हाम्रा पनि कमजोरी होलान्, तर योभन्दा बाहेक अरू चाहिँ विभाजित भएका शक्तिहरूले औचित्य पुष्टि गर्न सकेनन्, त्यस कारणले यो फुट गलत छ, त्यसमा कुनै दुविधा भएन।
ओके,
हाम्रो विभाजनले किन शक्ति त कमजोर भयो, जनताको बल, जनताको चाहिँ आवाज के हो भने कमजोर भयो र यो जनताको आवाज कमजोर हुँदा के हुँदो रहेछ भन्नुहुन्छ भने आफैले लिएर आएको, लडेर ल्याएर स्थापित गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता मुद्दाहरू छन्, समानुपातिक समावेश जस्ता मुद्दाहरू छन्, यसमा के भयो भन्नुहुन्छ भने अलिकति नेगेटिभली चाहिँ चर्चा हुन थाल्यो।
हो।
यसको विषय के हो त, यसको दायरा के हो, यसको माग के हो र यसले चाहिँ कुन खालको चाहिँ मान्छेलाई चाहिँ यसले सम्बोधन गर्न खोज्यो भन्ने कुरा चाहिँ सहायक हुँदै गयो। र यसले चाहिँ अब के गर्नुपर्छ भन्ने जरुरी छ भन्नुहुन्छ भनेपछि एकापट्टि यो भयो, अर्कोपट्टि के भयो भने नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई चाहिँ यो परिवर्तन नै उनीहरूलाई बढी भएको छ। जनताको जीवनमा परिवर्तन ल्याउन हुने होइन कि यो परिवर्तनले ल्याएको मान्यता नै उनीहरूको निम्ति बढी भएको छ। त्यसैले उनीहरू के चाहन्छन् भन्दा अब तपाईँको चाहिँ जनताको जीवनमा परिवर्तन ल्याउने, जनताको चाहिँ तपाईँको डेलिभरी दिने र जनतामा चाहिँ सुशासन कायम गर्ने कुरामा रुचि छैन। त्यसले के भयो भन्नुहुन्छ भने उनीहरूलाई यसले गर्दा के भने उनीहरू अहिले हाबी छन्, जनताले पनि त कङ्ग्रेस एमालेलाई विजय गराइदिनु भयो नि त, दुई दुईचोटि पालै पालो, कहिले कङ्ग्रेसलाई कहिले एमालेलाई ठुलो पार्टी बनाइदियो होइन भनेपछि कुरा के छ होइन हो।
तपाईँहरू घट्दै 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 आउनुभयो।
त्यस कारणले गर्दाखेरि कुरा के छ भने तर उनीहरूको चाहिँ कुरा के छ भने यस मार्फत उनीहरूले जीवन परिवर्तन ल्याउने सोच त उहाँहरूको छैन। त्यसले गर्दा के भने जनतामा अलिकति निराशा छायो हो, त्यो निराशामा दरबारीहरू खेल्न खोजेका छन् हो।
ओके,
निराशामा जनताको हामीले दिन नसकेको चाहिँ डेलिभरी र त्यसबाट उत्पन्न भएको निराशाबाट दरबारीहरू खेल्न खोजेका छन्। र नेपालको कन्टेस्टमा यो चाहिँ खण्डित भइसकेको छ कि निराशाको विकल्प निराशा होइन, आक्रोश होइन के समाधान विकल्प चाहिँ। जस्तो तपाईँ भन्नुहोस् रासपाको मत किन आयो भन्दा हाम्रा निराशा, हाम्रा चाहिँ कमजोरीबाट ऊ जन्मियो। तर रासपा आफै फेरि नयाँ थियो कि थिएन विचारमा, राजनीतिमा होइन, मुलुकको चाहिँ समृद्धिमा चाहिँ रासपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रष्ट छ कि छैन, ऊ अगाडि बढ्न सकिन्छ सकिन्न भन्दा ऊ त सकेन, ऊ त अलमल भयो। आखिर हामीभन्दा कम कमजोरी त उनीहरूको पनि रहेनछ भनेपछि उनीहरूले पनि नयाँ दिन सकेन हो। दरबारीहरू पनि हिजो असफल भएको हो। सयौँ वर्ष नेपालमा शासन सत्ता सम्हालेर पनि जनताको जीवनमा परिवर्तन ल्याउन नसकेको, जनतालाई चाहिँ तपाईँको चाहिँ नागरिकको रूपमा प्रस्तुत गर्न नसकेको त्यो दरबारीहरू या पञ्चहरू या साहब चाहिँ कुरा राजावादीहरू अब अहिले चाहिँ कुरा के छ भने उनीहरूले नेतृत्व गर्न सक्छन् कि सक्दैनन्, अथवा उनले चाहिँ नेतृत्व गर्न अब फेरि आउँछ आउँदैन भन्दा अलिकति असन्तुष्टमा खेलाएको कुरा साँचो हो, तर उनीहरू फेरि उठ्न सक्ने सम्भावना म कम देख्छु। त्यस कारणले मूल रूपमा हामीले आफूलाई करेक्सन गर्नुपर्छ, माओवादी त्यसमा तयार छ।
तर ठिक छ, 64 सालमा जति बेला तपाईँले अहिले नाम लिइरहनु भएको दरबारियाहरूलाई विस्थापित गरिसके पछाडि पहिलो संविधान सभाको चुनावमा नेकपा माओवादीले तपाईँहरूले प्राप्त गर्नुभएको सिट, जति बेला तपाईँ पनि संविधान सभा सदस्य सभासद भएर जानुभएको थियो होइन, 601 जना मध्ये तपाईँ एकजना हुनुहुन्थ्यो होइन।
हो, एक्ज्याक्ट, हो हो हो,
त्यसभन्दा पछाडिका निर्वाचनहरूका ग्राफ तपाईँले हेर्नुभएको छ, नेकपा माओवादी केन्द्रले कति कति मत ल्यायो भनेर तपाईँहरू कहिलेकाहीँ फ्लक्चुएसन हुनु स्वाभाविक हो, थप घट हुनु स्वाभाविक हो।
अवश्य अवश्य पनि
तपाईँहरू त घट्दै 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 अहिले 32मा पुग्नुभयो।
यसमा चाहिँ कुरा के छ
दरबारियाहरूले ठिक गरेनन् भनेर सबैभन्दा चर्को आवाज उठाउनेहरूलाई जनताले अहिले कुन ग्राफमा पताइरहेका छन् भन्ने प्रश्नको उत्तर त 64 सालदेखि आजसम्मको 79 सालसम्मको निर्वाचनको नतिजाको ग्राफ हेर्दा माओवादी केन्द्रको निर्वाचनको नतिजाको डाउनवर्ड ट्रेन्ड छ।
एक्ज्याक्टली, त्यसमा चाहिँ कुरा के छ भने तपाईँले भनेको कुरामा सत्य हो, फेरि तपाईँले भनेकै कुराको सत्यमा भित्र फेरि अलिकता चाहिँ एउटा चाहिँ फेरि एउटा उज्यालोको सङ्केत के छ भने गएको स्थानीय निर्वाचनमा उपनिर्वाचनमा माओवादीको ग्राफ हेर्नुहोस्, तुलनात्मक रूपमा माओवादीको ग्राफ चाहिँ बढेको छ स्थानीय तहमा हो।
ओके, स्थानीय तहमा।
यसले के देखाउँछ भने एउटा अर्को सोभियो निर्वाचनमा विद्यार्थीहरूको निर्वाचनमा पनि माओवादीको ग्राफ त्यो अहिले तपाईँले प्रस्तुत गरेको ग्राफ जस्तो छैन। यसले के देखियो भन्नुहुन्छ भने विगतमा हाम्रा केही कमजोरीहरू भए, पार्टी विभाजन हुनु कमजोरी भयो, आफूलाई फरक हो है भनेर स्वतन्त्र ढङ्गले प्रस्तुत गर्ने कुरामा हाम्रा कमजोरी भए, होइन? यी यावत कमजोरीले के भयो भन्नुहुन्छ भने घटेको कुरा साँचो हो। तर अब हामीले के गर्यौँ भने त्यहाँबाट हामीले पनि शिक्षा लियौँ, तुलनात्मक रूपमा आफूलाई करेक्सन पनि गऱ्यौँ, चाहे सरकारमा जाँदा होस् या सरकार बाहिर हुँदा होस्, तुलनात्मक रूपमा जिम्मेवार पार्टीको रूपमा र यो मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको निम्ति प्रष्ट चाहिँ अवधारणा ल्याएर माओवादी अगाडि बढ्न खोजिरहेको देखेर तुलनात्मक जनताको चाहिँ फेरि यो प्लसतिर हाम्रो जाँदैछ, विश्वासको प्लस। अब यसलाई हामी 84मा के चाहन्छौँ भने यसलाई हामी रूपान्तरण गर्न चाहन्छौँ।
ओके ओके, सकारात्मक रूपान्तरण।
एक्ज्याक्टली। भनेपछि तपाईँले भनेको ग्राफलाई अलिकता हामीले केही कमजोरी हाम्रो भएकै हो, त्यस कारणले हामीले हिजो मत नपाएको कुरा नि साँचो हो। तर फेरि हामीभन्दा कङ्ग्रेस एमाले बेटर हो कि होइन, होइन हामीभन्दा होइन, हामीभन्दा चाहिँ राम्रो हो कि होइन भन्ने कुरामा चाहिँ अहिले के देखा पर्यो भन्दा तुलनात्मक हिसाबले माओवादी बरु ठिक रहेछ र कङ्ग्रेस र एमाले चाहिँ तपाईँको नेपाली जनतामा परिवर्तन ल्याउने या जनताको जीवनमा परिवर्तन ल्याउने पार्टी होइन छ
त्यो त जनताले समीक्षा गर्ने कुरा हो। तपाईँ यति धेरै रिउड अहिले नभइहाल्नुहोस्। 84 आउनका लागि केही समय बाँकी छ।
भन्ने न न न सङ्केत।
तपाईँको पार्टीले कुनै एउटा पार्टीसँग फेरि गठबन्धन गरेर सरकारमा गइदिन सक्छ।
तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने हामीले के भन्यौँ भने हिजो हामीले किन गठबन्धन गर्यौँ?
सत्तामा बस्न,
नो नो नो, त्यो सत्तामा बस्न मात्रै होइन, हामीलाई हामीलाई के लाग्यो भने हामी अलिक कमजोर भयौँ हो, हामीभन्दा ठुला पार्टीहरू मार्फत जनताको नेतृत्व गर्ने अवसर दिउँ न त, र उनीहरूलाई नै सहयोग गरौँ, हामी मिलेर जाउँ, मिलेर गएर अझ स्थायित्व कायम गर्न सकिन्छ कि भनेर हामीले प्रयत्न गऱ्यौँ।
त्यहाँभन्दा अरू के गर्नुभयो र?
तर कङ्ग्रेससँग हामीले त्यो एमालेसँग प्रयत्न गऱ्यौँ या कङ्ग्रेससँग प्रयत्न गऱ्यौँ, दुइटै ठाउँबाट हामीले के पायौँ भन्दा हामीलाई घाटा र जनतालाई घाटा हुने देख्यौँ। यो निष्कर्षको आधारमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने हाम्रो गएको केन्द्रीय समितिको बैठकले प्रष्ट कुरा के भनेको छ भने 84 सालमा मत यति पनि नआउन सक्ला, हामी तयार, तर माओवादीको सोच या माओवादीको चल्ने तरिकाहरूको विषयमा र हाम्रा एजेन्डाहरूको विषयमा प्रष्टाप्रष्टि राखेर हामी जानुपर्छ र स्वतन्त्रपूर्वक एक्लै होइन। अब फेरि त्यसो भनिरहँदाखेरि खास गरिकन विपक्षी बेन्चमा भएका या मुलुकको चाहिँ नि भविष्यको निम्ति चाहिँ नि सकारात्मक ढङ्गले सोच्न सक्ने प्रतिपक्षी दलहरूसँग या समाजवादी मोर्चासँग भोलि एलायन्स हुन सक्ने कुरा त ओपनै छ। आधारभूत रूपमा कङ्ग्रेस र एमालेसँग एलायन्स गरेर हामी जाँदैनौँ, यो हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय हो।
ओके
भनेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अब त्यतापट्टि हामी गएका छौँ, त्यता हामी सोझिएका छौँ
ओके, ठिक छ। अबको निर्वाचनमा तपाईँहरू गठबन्धन गरेर सरकारमा के भन्छ, निर्वाचनमा त जानु हुँदैन, एमाले कङ्ग्रेससँग गठबन्धन, चुनावी गठबन्धन हुँदैन।
हो।
तर 84 भन्दा अगाडि यही एमाले कङ्ग्रेस कुनै दलसँग मिलेर सरकारमा चाहिँ जानुहुन्छ कि जानु हुँदैन?
अनि यस्तो छ कुरा के छ भने अहिले चाहिँ कुरा के छ भने अहिले हामीलाई मध्यावधि निर्वाचनको अहिले हाम्रो सोचमा छैन या हाम्रो चाहिँ अभ्यास छैन हो।
केन्द्रीय कमिटीले के भनेको छ?
त्यस र अर्को चुनावमा जानको निम्ति कि राष्ट्रिय सहमति हुन जरुरी छ।
मैले चुनाव भनेको होइन।
नै मैले भन्नु खोजेँ त्यस कारणले।
ओके,
तर योभन्दा अगाडिको अवस्थामा त्यो नभएको अवस्थामा सरकारको कुरा के हुन सक्छ भन्दाखेरि दुई तिनवटा कुरा। हामी प्रतिपक्षी हौँ, प्रतिपक्ष भनेको छाया सरकार हो, यस हो, वेटिङ गभर्मेन्ट हो, खबरदारी गर्ने शक्ति हो होइन।
वेटिङ गभर्मेन्ट पनि हो। हो हो
अहिले चाहिँ कुरा के छ भने आवश्यक पऱ्यो भने नेतृत्व गर्ने शक्ति पनि हो।
हो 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 हो
त्यहाँ वेटिङ भनेपछि स्वत यसलाई हामी बुझ्न सकिन्छ।
र मुलुक यसरी नै अराजकतातिर गइरहने होइन, भ्रष्टाचारमा डुबिरहने, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिरहने र त्यसले फाइदा दरबारीहरूलाई हुने कन्डिसनमा केही शर्तसहित एलायन्स हुन सक्छन्।
माओवादीसँग पनि, यसरी एमालेसँग पनि, कङ्ग्रेससँग पनि।
माओवादी कङ्ग्रेससँग नै हुनसक्छ केही शर्तमा, किन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिसक्यो।
ओके।
तपाईँ हेर्नुहोस्, भारतसँगको सम्बन्ध हाम्रो बिग्रिएको छ, चाइनासँग पनि सम्बन्ध नै हाम्रो के छ भने एकदम आशातीत, केही पनि छैन, विश्वास छैन। हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरू बिगारिरहेको छौँ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमै चाइनाले
सबै कुरा सबै होइन, मतलब कुरा के छ भने सबै कुरामा हाम्रो सम्बन्ध राम्रो छैन।
सम्बन्ध देखाइसकेका छ।
एक दोस्रो कुरा के छ भन्नुहुन्छ भने हामीले सुशासन पनि कायम गर्न सकेनौँ होइन। तपाईँको भ्रष्टाचारमा दिनदिनै भ्रष्टाचारका कुराहरू आइरहेछन् या अराजकताका कुराहरू आइरहेछन् या अब प्रधानमन्त्रीकै अभिव्यक्तिका कुरा गर्ने हो भने त असाध्यै लज्जास्पद अभिव्यक्ति दिइरहनु भएको छ। अब मैले एउटा नागरिकले एउटा सम्मानित पदलाई मैले त्यसरी भन्न जरुरी छ जस्तो मलाई लाग्दैन, तर लज्जाबोध हुन्छ। भनेपछि कुरा के छ भने उहाँहरूले व्यतिथि गरिरहने, अराजकता बढिरहने, अस्थिरता बढिरहने, अब आर्थिक रूपमा चाहिँ मुलुक चाहिँ टाटपल्टिरहने अनि अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बिग्रिरहने अवस्थामा माओवादी चाहिँ चुप लाएर बस्दैन, बस्नु हुँदैन।
चुप लाएर नबस्ने भनेको एमालेसँग मिल्ने अथवा कङ्ग्रेससँग मिल्ने।
केही शर्तमा हामी सरकारमा गएर पनि हुनसक्छ, नगएर पनि हुनसक्छ, कसैलाई समर्थन गरेर बाहिरै बसेर पनि हुनसक्छ।
ओके, हस्। अब यो
तर अहिले चाहिँ आधारभूत रूपमा सरकारमा कसैसँग मिलेर जाने नीति माओवादीको छैन।
ठिक छ, 64 देखि आजसम्मको ग्राफमा अब हामी सकारात्मक रूपान्तरण खोजिरहेका छौँ भनेर तपाईँले जो भन्नुभयो, तपाईँहरूले अलिअलि आत्मसमीक्षा पनि गर्नुभएको छ होला, आत्मआलोचना पनि गर्नुभएको छ होला। जस्तो माओवादीका नेताहरूको जीवनशैली कहाँबाट कहाँ पुग्यो, त्यसको स्रोत के हो? माओवादीका तपाईँले अहिले फोन काटिरहनु भएको घडीमै फोन काट्छन् माओवादीका नेताहरू, होइन? कस्ता घडी लगाउँछन्, कस्ता ब्याग भिर्छन्, कस्ता सुट लगाउँछन्, कस्ता गाडी चढ्छन्, होइन? यसको पारदर्शिता पनि नभएका कारणले गर्दा पनि जनताले अलिक धेरै शङ्का गरे कि तपाईँहरूलाई राजकाजी गुरुङ करणले यसो गरेर फोन काट्ने घडी कहाँबाट किने? 64 सालको निर्वाचनमा सभासद बने पछाडि त उनी सक्रिय हिसाबले कहीँ आम्दानीको काम गरिरहेका छैनन्, व्यापार बिजनेसमा सहभागी त छैनन्, जागिर त गरिरहेका छैनन्, तर राजकाजी गुरुङ करण घडीमै फोन काट्छन्। स्रोत के हो भनेर जनताले सोध्न लागे। तपाईँहरूले प्रस्ट्याउन पाउनु भएन कि?
होइन, यसमा यस्तो छ, कुरा के छ भने तपाईँले भनेको कुरो एकदम राम्रो कुरा हो। हामी माओवादीका नेता कार्यकर्ताहरू कुनै न कुनै व्यवसायमा, चाहे कृषिमा होस्, तपाईँले अहिले मलाई नै भन्नुहुन्छ भने म कृषि पेसामा छु,
ओके, देखाउनका लागि।
मैले मेरै इन्भल्भ भएको कहीँबाट मैले सहुलियत ऋण पनि ल्याएको छैन, होइन, कहीँ पनि गरेको छैन। तर चाहिँ कुरा के छ भने हामीले चाहिँ सयौँ बाख्राहरू पालेका छौँ, कृषिमा हामी आफै पनि लागेका छौँ, किनभने त्यो त प्रचार गर्ने कुरो भएन, होइन।
ओके।
भनेपछि अब हामी व्यावसायिक हिसाबले कुनै न कुनै आम्दानी हुने, जस्तो अहिले तपाईँ जेसुकै आम्दानी गर्नुहोस् क्या तपाईँले, तर कानुनभन्दा बाहिर हुनु भएन। चाहे त्यो जमिनका कुरा गर्नुहोस्, चाहे त्यो निर्माणका कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ विभिन्न चाहिँ तपाईँको प्राविधिक ज्ञान सिकाउने अनौपचारिक शिक्षासँग सम्बन्धित कुराहरू भन्नुहोस्, होइन, तालिमसँग सम्बन्धित कुराहरू रिलेटेड भन्नुहोस्, यी सबै कुरामा हामी कहीँ न कहीँ माओवादीका कुनै न कुनै ढङ्गले माओवादी हामी लाग्न सुरु गरेका छौँ। त्यो नगरिकन तपाईँले भने जस्तो सिधा गर्ने ढङ्गले हामी क्वेसन उठाउने ठाउँमा छैनौँ, तपाईँले भने जस्तो। एक अर्को कुरो, अहिलेको युग भनेको डिजिटल युग हो।
ओके।
अहिले लाख रुपियाँ हालेर घडी किनेर घडीले त काट्ने खालको मात्रै पनि हुँदैनन्, विभिन्न भेराइटीका हुन्छन्, यो पनि हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने माओवादीका नेता कार्यकर्ताहरूले यदि आर्थिक रूपमा तपाईँले कल्पना गरे जस्तै अनियमितता गरेको भए जिउँदै हिँड्न नै पाइन्थेन। यो कुरोमा हामी पुरै विश्वस्त छौँ। तपाईँले हामी त अहिले यो चरणमा आएको त झन्डै 20-25 वर्ष भयो, होइन? तपाईँले दुई दिन लुकाउनुहुन्छ क्या स्रोतका कुरामा या चाहिँ उसको जीवनका कुरामा। हेरौँ न त, अहिले पनि हेरौँ त, हामी हिँडिरहेको कुरा हेर्नुहोस्, हामी चाहिँ गाडीमा आफ्नै प्राइभेट गाडी लिएर पनि मात्रै हिँडिरहेछौँ कि या चाहिँ लुखुर लुखुर हिँडिरहेछौँ, या इनड्राइभ प्रयोग गरिरहेछौँ, या सार्वजनिक यातायात प्रयोग, इनड्राइभ पनि सार्वजनिक यातायातैभित्र पर्छ, होइन? मात्रै कुरा पनि अहिले त अब सरकारले मान्यता दियो यहाँको कन्टेस्टमा हेर्ने हो भने त्यसैले गर्दाखेरि मतलब एउटा प्रक्रियामा सरी यो हस्तक्षेप भयो सङ्घको कारणले यो स्थगित भयो मान्नुहोस् एकछिन।
खैर अहिले दिएको छैन, स्थगित गर्यो। ओके, प्रक्रियामा अगाडि बढ्यो। ओके, हो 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 हो।
भनेपछि कुरा के छ भने अहिले पनि आधारभूत रूपमा माओवादीका नेता कार्यकर्ताहरूको चर्चा गरिए जस्तै गरिकन जीवनमा, व्यक्तिगत जीवनमा परिवर्तन आएको छैन। अहिले सबै नेता कार्यकर्ताहरू तनावमै छन्। हामीले बरु कुरा कसरी कसरी यसलाई चाहिँ हामीले बरु रूपान्तरण गर्ने, जस्तो व्यावसायिक हिसाबले सामूहिक या एकल कुनै न कुनै उत्पादनमा कसरी मान्छेलाई इन्भल्भ गर्ने होला।
कसको कारणले तनावमा छन्?
किन पोलिसी ह्याकिङ गर्ने त हाम्रो लाइन होइन। हामीले त कुरा किन हामीलाई हुँदा जनतालाई पनि होस्, जनतालाई हुँदा हामीलाई नै होस्, चाहे त्यो उत्पादन कार्य होस् होइन।
तपाईँ खास अब यो उत्पादनका कुरा गर्नुभयो यहाँले।
हामीले यो सोचमा हामी छौँ, यो सोचमा हामी छौँ र त्यस कारणले गर्दाखेरि र यदि हामी तपाईँले भने जस्तै गरिकन टिप्पणी गर्न लायक भएको भए माओवादीका कुनै पनि नेता बाँकी रहन्थेनन्। तपाईँलाई म एउटा कुरा दिन्छु, सेरा दरबार काण्ड भन्ने भयो प्रचण्डको, होइन, सरकारले पुष्टि गर्न सकेन नि, तर त्यो सेरा दरबारमा प्रचण्डको लगानी छ भनेर नजानेर ल्याएको होइन क्या, बदनाम गर्नको निम्ति ल्याइयो तर पुष्टि गर्न सकेन। मान्छेलाई बदनाम गरिदिने हो नि। अरू अरू यस्ता इभेन्ट माओवादी नेताहरूका इभेन्टहरूका कुरा छन्, कतिपय कमजोरी गर्ने साथीहरू जेल पनि जानु भएको छ, फेरि हिरासत पनि पर्नु भएको छ, त्यो पनि फेरि पुरै चोखो हामी छौँ, त्यो पनि हामी भन्दैनौँ। तर आधारभूत रूपमा तपाईँले चर्चा गरे जस्तो स्थिति हाम्रो चाहिँ होइन।
हस्, तपाईँले थोरै उत्पादनका कुरा जोड्नुभयो।
हो
तपाईँ कास्कीको नेता होइन, कास्कीलाई कहिलेकाहीँ जिम्मेवारी हेरफेर हुँदा फरक जिल्लामा तपाईँलाई पार्टीले पठाउने कुरा एउटा कुरा हो, तर तपाईँको भूगोल कास्की नै हो।
हो हो हो।
तपाईँ अहिले उत्पादनमा जोडिएको कुरा गर्नुभयो। कास्कीबाटै माओवादीले सुरु गरेको अन्नपूर्ण उत्पादन ब्रिगेड, जो म अहिले ठ्याक्कै सम्झेँ, त्यसको अवधारणामा पार्टी किन अगाडि बढ्न सकेन?
यसमा चाहिँ कुरा के छ भने हामीमा अलिअलि ढोङता छ। तपाईँलाई एकदम प्रष्टमा भन्दाखेरि हाम्रो चाहिँ कुरा के छ भने हाम्रो हेटौँडा महाधिवेशन, 8औँ महाधिवेशन, 7औँ महाधिवेशन जो हेटौँडामा भयो, त्यो हेटौँडा महाधिवेशनको अवधारणा कुरा के छ भन्नुहुन्छ भने हामी चाहिँ अब उत्पादनमा वृद्धि, मतलब उत्पादनमा सहभागी हुने, उत्पादनमा सहभागी हुने बित्तिकै हाम्रा सोचहरूमा हाम्रो स्वावलम्बन आउँछ र स्वावलम्बन चेतनाले के गर्छ भने स्वतन्त्र ढङ्गले लिडरसिप गर्नको निम्ति उसले आफूलाई प्रस्तुत गर्छ भन्ने कुरामा हामी क्लियर थियौँ।
ओके, हो हो हो
र त्यो के हो भने त्यसो पनि नलाइकन चाहिँ मुलुकलाई अगाडि बढाउन सकिन। जस्तै मान्नुहोस् नेपालको कन्टेक्समा अहिले पनि चाहिँ कुरा के छ भने मूल रूपमा चाहिँ अब हाम्रो चाहिँ आर्थिक आधार के हो त? आर्थिक रूपमा हामीले चाहिँ कुरा के छ भने उठाउने के हो त भन्दा मूल कुरा कृषि हो कि। अहिले पनि हेर्नुहोस् बजेटमा, हेर्नुहोस् बजेट वक्तव्यमा धेरै प्रदेशहरूको तपाईँको चाहिँ नि आर्थिक आधार के देखियो भने कृषि देखियो। अब सबै प्राय भनौँ न, अब के घात के हो आफ्नो ठाउँमा छ, तर कृषि देखियो भनेपछि अब कृषिमा उत्पादनमा सहभागी नभइकन मुलुक त उठ्दो रहन्छ। तर हाम्रा जमिन सबै बाँझा भए, हामी कुनै पनि जमिन हाम्रो चाहिँ नहुने स्थिति भयो भनेपछि अब के गर्ने भनेछ नि यो कुरा गर्ने भनेर हाम्रो नीति हो। तर त्यो नीतिलाई हामीले लागू गर्ने सन्दर्भमा हामीले अलिकति उत्पादनमा जानुपर्छ, मुलुकलाई यसरी समृद्धि गर्नुपर्छ भन्ने कुरामा व्यवस्थित प्रशिक्षण चलाउन नसकेको कारणले
ढोङ्गी भएका कारणले।
बुझाइमा एकरूपता भएन। हाम्रो जीवन के हो भन्नुहुन्छ भने हामी सामन्तवादी उत्पादन प्रणालीबाट गुज्रिएको हो क्या। हाम्रो आजको मितिमा पनि हाम्रो उत्पादन गर्ने चाहिँ चेतना के छ भने टुक्री उत्पादन प्रणाली छ, त्यो सामन्तवादको विशेषता हो। हामी हुनुपर्ने के हो भने पुँजीवाद हो। फेरि गण्डकी प्रदेश भनेको कुरा के भने सामन्तवादको उद्गम थलो हो। यसमा चाहिँ तपाईँले जति म राजावादी छैन, सामन्ती सोच छैन भने पनि तपाईँसँग कहीँ न कहीँ सामन्ती सोचका अवशेषहरू देखा पर्दछ। हेर्नुहोस् है, भनेपछि कुरा के छ भने हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यसलाई क्रस गर्न हामीले अलिकति सकेनौँ। त्यस कारणले हामीले सोचेको त्यो अवधारणा खास गरिकन उत्पादन ब्रिगेड सुरु गरौँ है भन्ने हामीले जे सोचेका थियौँ त्यसले निरन्तरता पाउन सकेन।
तर जनताले अहिले तपाईँले कतिको अनुभूति गर्नुभएको छ? जनताले त नेताले एकजना नेताले स्थापित भइसकेको नेता बारीमा गएर खनेको, जोतेको, उत्पादनमा जोडिएको देख्दै रुचाउँदा रहेछन् नि त। तपाईँको पार्टीबाट चोइटिएर गएका नेत्र विक्रम चन्द विप्लवको आजभोलिका गतिविधिहरू हेर्नुहोस् त। यद्यपि उहाँ संसदीय निर्वाचनमा आउने तयारी गर्नुभएको छ, पार्टी दर्ताको तयारीमा हुनुहुन्छ। उहाँ निर्वाचनमा आइसके पछाडि, निर्वाचित भइसकेपछि अथवा कुनै राजनीतिक दलसँग एकता भइसके पछाडि उहाँको त्यो उत्पादनको गति कहाँ पुग्ला, कसरी टुङ्ग्याउनु होला, त्यसको सही बाटो के हो भन्ने कुरा त आफ्नो ठाउँमा होला। तर जनताले अहिले विप्लवले खेतमा गएर मल छरेको, जोतेको, खनेको, आली लगाएको बहुत मन पराएका छन्। तपाईँहरूले कास्कीबाट सुरु गरेको अन्नपूर्ण उत्पादन ब्रिगेड पतन गराउनु भयो,
नै कुरा के छ भने हामीले यसमा चाहिँ पतन गरेको भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन। तर कुरा के छ भने यसलाई चाहिँ हामीले ठिक ढङ्गले लागू गर्न चाहिँ सकेनौँ। एउटा कुरा यो साँचो कुरा, यो चाहिँ स्वीकारोक्ति नै हो।
यो स्वीकारोक्ति हो।
तर कुरा के छ भने फेरि उत्पादन गरेको कुरा या उत्पादनमा सहभागी भएको कुरा र उत्पादनलाई राम्रो बनाएको कुरा चाहिँ यो जसले गरे पनि राम्रो कुरा हो।
गर्नलाई एउटा सामान्य किसानहरूले पनि आखिरी उत्पादनै गरेर जीवन चलाइरहेको कुरा हो। हाम्रो जीवन पनि उत्पादनबाट बाँचेको जीवन हो, होइन। त्यसमा चाहिँ नि नेता विक्रम कमण्डलले विप्लव कमण्डलले गर्नुभएको छ, त्यसमा चाहिँ हामीले नेगेटिभ भन्नु हुँदैन, त्यो राम्रो कुरा हो, त्यसलाई चाहिँ हामीले प्रमोट नै गर्नुपर्छ। तर कुरा के छ भने हामी एउटा चाहिँ स्थानमा पुगिसकेको पार्टीहरूले हामीले पोलिसीमै खेल्नुपर्छ। अब पोलिसीमा खेलेर मुलुकलाई नै त्यो दिशामा लैजान खोज्नुपर्छ र यो कुरामा हामीले सुरुको अर्थमन्त्री बाबुराम कमण्डल हुनेदेखि आजका मितिसम्म यो स्टेपमा हामी चुकेका छैनौँ, होइन, यो स्टेपमा हामी चुकेका छैनौँ, हामी मेहनत गरिरहेछौँ।
ओके।
तर कुरा के छ भने हाम्रो सोच कुरा के भने समग्र चाहिँ राज्यलाई नै यो दिशातिर लैजानुपर्छ भन्ने अवधारणाका साथमा चाहिँ हामीले के भन्यौँ भने हामीले बढी चाहिँ हामीले नेपालको अर्थतन्त्रमा तिनवटा कुरालाई हामीले बढी प्रायोरिटी बेस बनायौँ। त्यो मुद्दा नै हो, माओवादीले उठाएको इस्यु अहिले स्थापित पनि भइरहेको छ। एउटा पर्यटन हो, एउटा हाइड्रो हो, एउटा मूल रूपमा कृषि हो भन्यौँ, होइन। हाइड्रोबाट त हामीले चाहिँ उनै दिन रिजल्टै दिन थाल्यौँ, तर कृषिबाट र चाहिँ ऊबाट हामीले सकेनौँ, पर्यटनबाट जति हुनुपर्ने हामीले सकेनौँ।
पर्यटनबाट सकेनौँ।
तर त्यो फेरि आधारभूत रूपमा गलत छ त भन्दा गलत छैन, त्यो ठिकै छ। भनेपछि त्यसलाई किन पोलिसीमा हामी खेल्नु पर्दो रहेछ। जस्तो चाहिँ कुरा के छ भने ऊर्जा मन्त्रालय हामीले सम्हालेर हामीले हाइड्रो उत्पादन गर्न सक्ने साथीहरूलाई या पोलिसीमा सजिलो बनाएर, जस्तै हामीले भन्यौँ जुन ठाउँमा हाइड्रोको निर्माण सुरु हुन्छ त्यो ठाउँमा चाहिँ बाटो खोलिदिने कुरा, त्यो ठाउँमा चाहिँ तपाईँको हाइटेन्सन लाइनहरू जोडिदिने कुरा, होइन, त्यसमा चाहिँ कुरा जमिन लिने कुराहरूलाई सहजीकरण गरिदिने कुरा, यो कुरामा के गर्यो जस्तै सामानहरू बाहिरबाट इक्विपमेन्ट ल्याउने कुरामा हामीले के गर्यौँ सहजीकरण गरिदियौँ। त्यसलाई चाहिँ नीतिगत रूपमै अलिकति खुकुलो बनाउने बित्तिकै उत्पादन सरर भयो नि त। उत्पादन भइसकेपछि त्यसलाई चाहिँ फेरि बजारीकरणका कुराहरूमा खास गरिकन बाहिर व्यापार गर्नुपर्छ है भनेर त्यो व्यापारको निम्ति मेहनत गऱ्यौँ र हामीले त्यो कुरालाई हामीले त्यो पुष्टि पनि गऱ्यौँ नि त। भनेपछि यही कुरामा यो मोडलबाट हामीले अब कृषिमा पनि गर्नुपर्छ र फेरि त्यसमा चाहिँ अरूलाई लाउने आफू नलाउने होइन, पहिला पोलिसी पनि बनाउने र पोलिसीमा चाहिँ व्यक्तिहरू पनि सहभागी हुने कुरामा चाहिँ हाम्रोमा चाहिँ त्यो कुरा के छ कुनै चाहिँ त्यसमा दुविधा छैन।
ओके, ठिक छ। जे होस्, माओवादीले सुरुवात गरेको त्यो सुनौलो उत्पादनको अभियान चाहिँ निरन्तर अगाडि बढेर तपाईँहरूका सहयोद्धाहरू आज खाडीमा नभएर आफ्नै बारीमा भइदिएको भए राम्रो हुन्थ्यो।
एकदम
त्यो चाहिँ हामीले गलत गऱ्यौँ भन्ने कुराको एउटा स्वीकारोक्ति हो।
मतलब गलत भन्दा पनि त्यो कुराका लागि हामीले जसरी समात्न पर्ने थियो अथवा त्यसलाई लान पर्ने थियो हामीले अलिकता सकेनौँ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अवसरको लागि।
हस् हस्।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्मैले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।